निजी क्षेत्रले नेपालमा अब लगानीको ठूलो सम्भावना रहेको सन्देश विश्वमा पुगेको भन्दै अब मुलुकको आर्थिक गतिविधि चलायमान बनाउन समेत सहयोग पुग्ने वातावरण बन्ने अपेक्षा गरेको छ। विगतका सम्मेलनमा सन्तोषजनक प्रतिफल लिन नसकेको भए पनि अहिलेको लगानी सम्मेलन मार्फत प्रतिफल समेत प्राप्त हुने आशा निजी क्षेत्रले गरेको छ। सरकारले लगानी सम्मेलनको मुखमा निजी क्षेत्रले माग गरे अनुसार विदेशी तथा स्वदेशी लगानीलाई सहज बनाउनको लागि केही कानुनहरू संशोधन समेत गरेकाले थप आशा जोगेको उनीहरूको भनाइ छ।
खास गरेर निजी क्षेत्रको पनि ओनरसिप छ एउटा, हैन। नम्बर 2 चाहिँ के छ भने पहिलाको चाहिँ लगानी सम्मेलनहरू चाहिँ भन्दा यो फरक किन छ भने पहिलाका लगानी सम्मेलनमा जुन पुराना चाहिँ कानुनहरू, जुन चिजहरू नेपालमा चाहिँ अब चाहे डोमेस्टिक हिसाबले भनौँ अथवा चाहिँ एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ जुन एउटा हर्डल्सको रूपमा रहेका जुन कानुनहरू थिए, जुन चिज चाहिँ निजी क्षेत्रले पहिलादेखि नै भन्नाले यो कानुनहरू परिवर्तन गर्नु पर्यो भनेर जुन भनिराखेको चाहिँ थियो, त्यो चाहिँ वास्तवमा निजी क्षेत्रकै सुझाव अनुसार, सबै निजी क्षेत्रले दिएको सुझाव अनुसार त करेक्ट भन्नाले चाहिँ परिवर्तन चाहिँ भएको छैन, अझै कतिपय बाँकी होला। तर निजी क्षेत्रले दिएको चाहिँ सुझाव अनुसार नै वास्तवमा जुन यो लगानी सम्मेलनभन्दा जुन एउटा को मुखमै आएर जुन यो कानुनहरू चाहिँ जुन पास भयो।
कानुन संशोधन गरेर सरकार लगानीको वातावरण बनाउनको लागि प्रतिबद्ध छ भन्ने सन्देश दिएको नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाको टिप्पणी छ। नेपालमा भएका स्रोतहरूलाई लगानीमा परिणत गर्न सक्नुपर्ने भन्दै ठूला पूर्वाधारमा लगानीको आवश्यकता देखिएको र विदेशी लगानीकर्ताको चासो पनि त्यसैमा रहेको राणाको ठम्याइ छ।
निजी क्षेत्रले उठाएका विषय छ नि 12वटा जुन कानुनहरू, पोलिसिजहरू, त्यसलाई अमेन्ड गर्नुपर्छ भनेर जुन हामीले सरकारलाई भनेका थियौँ र क्याबिनेटबाट पास भएर हिजो चाहिँ राष्ट्रपतिबाट चाहिँ ऊ पनि आइसक्यो होइन, अडियन्सबाट पनि आइसकेकोले गर्दाखेरि चाहिँ एउटा मेसेज एउटा राम्रो दिन सक्यौँ कि हामीले, किनभने हामीले भनेका कुराहरू सरकारले सुनेर चाहिँ थुप्रै यस्ता विषयहरूको चाहिँ कानुनहरूलाई चाहिँ अमेन्ड गरेको छ होइन, जसले गर्दा चाहिँ लगानी बढाउनको लागि चाहिँ एउटा वातावरण बन्नको लागि सरकारले एकदमै अगाडि बढेको छ भन्ने एउटा मेसेज गएको छ, राम्रो मेसेज गएको छ। यो जुन 12वटा जुन हामीले अमेन्ड गरेको छ नि होइन, त्यसमा 9वटा भएको छ अहिले र राम्रा राम्रा विषयहरूमा भएको छ।
फेडरेसन अफ नेपाल एक्सपोर्ट एसोसिएसनका अध्यक्ष पवन कुमार गोल्यान सम्मेलनमा भएका छलफल र सम्झौता अनि लगानीकर्ताको चासोबाट मुलुकको लागि आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुग्ने अब आशामा हुनुहुन्छ। लगानीका प्राथमिक क्षेत्रहरू पर्यटन, जलविद्युत क्षेत्रमा गृह कार्य कम भएको र कृषिलाई प्राथमिकतामा नदिएकामा भने गोल्यानले असन्तुष्टि जनाए।
त यसले केही न केही राम्रै हुन्छ भन्ने मैले आश गरेको छु। अब यो फोकस सेक्टरमा चाहिँ अझै जस्तै टुरिज्ममा पनि यो चाहिँ अझै होमवर्क पनि अलिक कम भएको जस्तो मलाई भान भएको छ। कृषिमा त झन् खासै भएकै छैन जस्तो पनि देखियो। र कृषि प्रशोधन उद्योगतिर जुन हामीले अब चाहिँ जानुपर्ने हो त्यतातिर पनि खासै त्यो खास होमवर्क नभएको देखिएको हुनाले समग्र रूपमा भन्दाखेरि नराम्रो होइन, यो प्रयास चाहिँ राम्रै भन्छु म।
उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य मनोज पौडेलले नेपाल वैदेशिक लगानीको भन्दा पनि विदेशी निजी क्षेत्रको लगानीमा बढी जोड दिनुपर्ने उनको सुझाव छ।
लगानी गर्नलाई एउटा इन्भेस्टमेन्ट डेस्टिनेसनको रूपमा चाहिँ राम्रो डेस्टिनेसन हो है भन्ने स्थापित गर्नु पर्यो र त्यो स्थापित गर्ने प्रक्रिया निरन्तर भए पनि मेसेज दिने चाहिँ यो एउटा महत्त्वपूर्ण ठाउँ भयो। दोस्रो भनेको यसमा सहभागिताको कुरा। लगानी भन्ने बित्तिकै यो सरकारले आफैले मात्रै गर्ने होइन, सरकारले वातावरण बनाउने हो, तर निजी क्षेत्रले गर्ने हो। भनेपछि निजी क्षेत्र दुवै नेपालभित्रको बाहिरको निजी क्षेत्रको सहभागिता कति भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तेस्रो भनेको कानुनी अल्झनहरू, यही लगानी सम्मेलनकै प्रिपरेसनको क्रममा चाहिँ कानुनी जति पनि समस्याहरू छन् अथवा वातावरण सहज बनाउनलाई के के गर्न सकिन्थ्यो त्यो गर्यो कि गरेन भन्ने कुराहरू त्यो महत्त्वपूर्ण भयो।
नयाँ क्षेत्रमा युवाहरूलाई सहभागिता गराउने गरी सरकारले पनि सहजीकरण गर्न आवश्यक रहेको निजी क्षेत्रहरूको भनाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।